सप्तरीको करदाता सेवा कार्यालय खारेज गर्ने सरकारको निर्णयप्रति उद्योग वाणिज्य संघ सप्तरीले तीव्र आपत्ति जनाएको छ। कार्यालयलाई आन्तरिक राजस्व कार्यालय लाहानमा गाभ्ने निर्णयले स्थानीय व्यवसायी र करदाता माझ असन्तुष्टि चुलिएको हो। संघले पत्रकार सम्मेलन मार्फत निर्णय फिर्ता गर्न सरकारसँग माग गर्दै सेवाग्राहीलाई सहज रूपमा सेवा उपलब्ध गराउन आग्रह पनि गरेको छ। करदाता सेवा कार्यालय खारेज गर्ने सरकारको निर्णयप्रति उद्योग वाणिज्य संघ सप्तरीले आपत्ति जनाएको छ। सप्तरीमा रहेको करदाता सेवा कार्यालयलाई आन्तरिक राजस्व कार्यालय लाहानमा गाभ्ने निर्णयले सप्तरीका व्यवसायी तथा आम जनमानसमा व्यापक असन्तुष्टि देखिएको हो। नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार देशभरको 37 करदाता सेवा कार्यालय खारेज गरिएको प्रति कर परामर्श व्यवसायीहरूले पनि असन्तुष्टि जनाएका छन्।
राजविराजमा करदाताको आफ्नै जग्गा छ, आफ्नै भवन छ, तर लाहानमा विडम्बना हेर्नुहोस्, त्यहाँ पनि क्षति भएको छ र त्यहाँ क्षति हुँदा हुँदा पनि उसले भाडामा लिएर कार्यालय सञ्चालन गरिरहेछ। एक ऊ आफै भाडामा बस्छ र यहाँको कार्यालयलाई त्यहाँ लान्छ। अब रह्यो हामीलाई के कस्तो समस्या हुन्छ, हामी अब 2 रुपियाँ कमाइरहेको थिएँ, घर परिवार चलाइरहेको थिएँ। अब यहाँको के छ भने सेवाग्राहीलाई अब यहाँ 2 मिनटको काम त्यहाँ भर दिन आफ्नो व्यापार छोडेर जानु पर्यो, उनीहरूलाई एक्सपेन्सेस बढ्छ, खर्च बढ्छ, गाडी भाडा गरेर जानु पर्यो। अब एक दिनको काममा 4 दिन लाग्न सक्छ, तर आफ्नो गृह जिल्लामा हुँदा उनीहरूले छिटो छरितो काम गराएर घर फर्किने सकिन्थ्यो।
उद्योग वाणिज्य संघ सप्तरीले पत्रकार सम्मेलन नै आयोजना गरी सरकारलाई निर्णय फिर्ता गर्न आग्रह गरेको छ। सरकारले निर्णय फिर्ता लिई सेवाग्राहीलाई सहज रूपमा सेवा दिनुपर्ने व्यवसायीहरूको माग छ। सप्तरी उद्योग वाणिज्य संघका अध्यक्ष लालु प्रसाद अग्रवाल।
36वटा कर सेवाहरूमा सबभन्दा बढी कर ट्याक्स पेयर यहाँ छ। तपाईँले सप्तरी जिल्लामा 72-73 हजार यहाँ ट्याक्स पेयर छन्। अरबौँ तपाईँले जुन छ यहाँबाट ट्याक्स सङ्कलन भइरहेछ र यहाँबाट चाहिँ यसलाई लगेर लाहानमा अर्कामा जुन गाभ्ने माथिबाट जुन नीति ल्यायो त्यसको विरोधमा छौँ हामी कि यहाँका व्यवसायहरूलाई सास्तो भोग्नु पर्ने अवस्था आउँछ कि हामी इजिली सरल तरिकाले जुन अहिले ट्याक्स बुझाइरहेछौँ त्यस्तै हामी बुझाउन पाऊँ। यहाँबाट कर सेवादाता कर सेवा केन्द्र लाहानमा गएर नगाओस् भनेर।
यसैबीच आधिकारिक कुनै जानकारी नरहेको बताउँदै आफूले अनलाइन तथा सामाजिक सञ्जालबाट जानकारी पाएको करदाता सेवा कार्यालयका प्रमुख सञ्जीव कुमार मण्डलले बताउनुभयो।
विभिन्न सञ्चार माध्यमहरूबाट थाहा पायौँ यहाँ भएको माध्यमबाट, तर आधिकारिक रूपमा हामीलाई के निर्णय भएको हो त्यो थाहा भएन, होइन। अब त्यसको निर्णय प्रतिलिपि हामीलाई आएपछि हामी थाहा हुन्छ के हो वास्तविकता।
2075 सालमा स्थापित करदाता सेवा कार्यालय राजविराजमा करदाता संख्या 60,000 रहेका छन्। यो कार्यालयबाट आर्थिक वर्ष 81-82मा 1 अर्ब राजस्व असुली भएको छ। कार्यालयले आर्थिक वर्ष 82-83मा 1 अर्ब 40 लाख रुपियाँ राजस्व उठाउने लक्ष्य राखेको थियो। हाल कार्यालयमा स्वीकृत दरबन्दी अनुसार एकजना अधिकृत, एक सुब्बा, 2 कम्प्युटर अपरेटर र 6 जना करारका कर्मचारी कार्यरत छन्।